हेलो जनताहरू, I hope you all are doing good. अनि आज चाहिँ हामी जाँदैछौँ ब्लफर पार्क बिच। मेरो चाहिँ केही प्लान थिएन, मेरो चाहिँ लास्ट मोमेन्टमा हिजो बेलुका मात्रै थाहा भएको मलाई जाने भनेर। दाइ दिदी साथीहरू सबैजना जाँदै हुनुहुँदैछ अनि म पनि जान आँटेको र यहाँ बस पर्खिँदैछु म। गाडी आइसक्यो, म गाडीमा चढिसकेँ। अनि अनइन्टेन्सनल्ली मलाई यहाँ मेरो साथीसँग भेट भयो, जोसँग चाहिँ जानुपर्थ्यो उनीहरूसँग यहीँ भेट भयो। यो चाहिँ हाम्रो लोकेसन हो आजको। अनि उहाँहरू चाहिँ हाम्रो क्यान्डिडेट, अरू क्यान्डिडेटहरू आउँदै हुनुहुन्छ।
एउटा म खिचिदिन्छु, कस्तो अब त्यो अक्वर्ड लाग्यो होला।
होइन होइन, छैन, लाग्दैन खासै।
ल भ्लगिङ यसरी त बनाउँछ नि।
होइन, दुईजना।
प्लान बनाएको त्यो लाग्यो।
ए मेरो प्लान मेरै होइन।
सो हामी चाहिँ लोकेसनमा आइपुग्यो। हाम्रो अझै साथीहरू आइपुग्नु भएको छैन, हामी पर्खिरहेको छौँ। सानी हाई भनिदेऊ। हिरा, खै हिरा?
हाई पूर्णिमा। मेरो जुन भन्नु न कहाँ।
शरद दाई।
भुटानी बन्दैन त।
हजुर?
भुटानी बन्दैन। भुटान, भुटान।
भुटानको दाई।
दाई भुटानको हो।
यस्तो गरेर पाउँछ के सब्सक्राइब पनि भुटानदेखि।
Love from Bhutan.
म नेपालको। भुटनिजहरूले पनि मलाई फलो गरिदिए, सब्सक्राइब गरिदिनु होला। दाई, रूपको राम्रोले हुन्छ?
हुँदैन।
के राम्रो हुनुपर्छ?
यहाँ मन राम्रो हुनुपर्छ।
मन राम्रो हुनुपर्छ, हो कि होइन? हो।
यता लेफ्टमा छ उता।
तर इनकेस मेरो रूप पनि राम्रो छ दाई, मन पनि राम्रो छ।
नेपालको फर्स्ट नेसनल एन्थम के हो?
फर्स्ट नेसनल एन्थम
थाहा छैन।
त्यस्तो त मैले सुनेको भनेको त सय थुङ्गा फुलका।
एउटा भनिदेऊ न फर्स्ट एन्थम।
ए
म जन्मिकनको त्यही हो।
म जन्मेको थियो
म जन्मिकन त के थियो भने
अब अर्को नेक्स्ट क्वेसन।
श्री
श्रीमाज गम्भीर नेपाली हो, त्यो नाम थियो। ए अर्को के सोध्ने?
अर्को सोध्नु, नेपालको फर्स्ट किङ सोध्यो भने चाहिँ धर्माकर हो।
धर्माकर हो र?
आफैलाई थाहा रहेन रहेछ हो र अरे।
त्यो जे भयो नि फेक भएछ भने भाइरल होला नि, के छ र ठिक हो।
कौन बनेगा करोडपति?
ल हुनुहुन्छ दुईजना
एक एन्सरको गलतको हुन्छ नि दियो भने एक सब्सक्राइबर घट्नुपर्छ नि।
चुप लाग्दै मारिदिन्छ।
In which district is Phungphung waterfall?
कन्टेस्टेन्टको नाम रहेको छ
फुङफुङ
आयुष देवी दाहाल।
होइन, फुङफुङ मैले अस्ति भर्खर सोधेको थिएँ क्या रवि दाईलाई। फुङफुङ भनेको चितवन।
आएको थियो त नुहाको रङ रङ केही थाहा छैन।
अर्को सोध्नु,
Who was the first to use the word Jai Nepal? ल हावाको ऊ म तिमीलाई हिँडिदिन्छु ल, हुन्छ नि सही हो ल।
पृथ्वीनारायण शाह।
पहिलो
शहीद, अब शहीद त सबै शहीद भइसक्यो। फर्स्ट
पहिलाको ओरिजिनल शहीदको ओरिजिनल शहीद
ओरिजिनल शहीद पनि ओरिजिनल र डुप्लिकेट हुन्छ, तपाईँ के भन्नुहुन्छ?
शुक्रराज शास्त्री, यो चाहिँ थाहा छैन।
शहीद पनि ओरिजिनल र डुप्लिकेट अरे।
नेपालको ल ल इजी ल, नेपालको पहिलो फर्स्ट हाइवे कुन हो ल?
महेन्द्र हाइवे।
केही थाहा छैन। त्रिभुवन हो, त्रिभुवन।
सोध, आउने आउने सोध्नु न।
अनि त्यो त सोधेको नि, what is the name of the road Kathmandu र पोखरालाई जोड्ने त्यो हाइवेलाई के भन्छ?
महेन्द्र भन्न।
त्यो त म
महेन्द्र होइन, त्यो अर्कै हाइवे हो। छोडिदिनु है, त्यस्तो कुरा मलाई नसोध्नु नि। नागढुङ्गा।
नाग्नु अरे। तिमीलाई सजिलो,
खोज्नु आफू त्यस्तो खोजी खोजी सोध्नु हुनुहुन्छ।
अहिले तिमीलाई सजिलोवाला खोजी सोधिरहेको छु तिमीले।
सबभन्दा धेरै कफी फल्ने डिस्ट्रिक्ट कुन हो सोध्नु?
कुन हो
गुल्मी।
क्वेसन आफै सोध्यो
नेपालको सबभन्दा ठुलो टेम्पल, टेलोस टेम्पल नेपाल कुन हो ल भन?
स्वर्गद्वारी प्युठान।
हावाको स्वर्ग त मुक्तिनाथ हो, चङ्गुनारायण।
चङ्गुनारायण। ए हाइएस्ट अल्टिट्युडमा रहेको होला नि त।
आएछ भने त मैले तलै सोधिरहेको हो।
बिचरा। हाम्रो कन्टेस्टेन्ट शिथिल अवस्थामा केही पनि नआएर।
ल ल होइन वर्ल्डमा कुन त्यस्तो कन्ट्री छ जाँदैन पुलिस पनि छैन जेल पनि छैन ल भन?
ल ऊ त्यो आइसल्यान्ड, त्यो सानोमा क्विजमा आउँथ्यो नि त, मच्छर पनि नभएको नि आइसल्यान्ड हो।
कहाँबाट थाहा रहेछ यो चाहिँ? ए ए
अझै
अरू होइन, सजिलो सजिलो सोधिरहेको छु, बिचराले भन्नै सकेन।
ल सोध्नु सोध्नु। ल
ल नेपालमा होइन, what is the estimated number rivers in Nepal?
6,600 river and rivulets in Nepal भनेर सोसलमा पढेको।
घटिसक्यो नि थाहा छैन। तिमीले अघि नै के भने इन्डियाले सबै मिची मिची गरेर 6000 पुगिसकेछ।
अब अनि खोला त पुरै काटेन होला नि त।
6000 रे त्यो 6000।
ल त 6,600 river and rivulets पढेको हो नि त।
र रेडियो नेपाल कहिले कहिले फाउन्ड भएको ल?
Radio Nepal 19 2000 1914।
के को 19 इङ्ग्लिस कि एडी हो?
त्यो इङ्ग्लिस हो।
यहाँ त युएसमा दिएको छ हो।
जस्तो इङ्ग्लिस
ल न नेपालको सबभन्दा हटेस्ट प्लेस कुन हो?
नेपालगञ्ज।
वाह,
मेरो भेना छ नेपालगञ्जमा दरुवा।
त्योहरू पो भएको। What does wild?
तिमीले जित्यौ, तिमीले जित्यौ भन्नु न, अब सक्यो त, कत्रो लामो।
ल ल ल जितेन, जित्यो ल, जित्यो ल, सब्सक्राइब गाइज ल।
जित्यो भन्नु न।
मेरो मन पनि भन्नु छिटो।
ओइ आइज ल।
हाम्रो 1 बजेदेखि सुरु हुने भनेको प्लान अहिले कति बज्यो? 4 4 बज्यो, अहिलेसम्म मान्छे छैन। हामी यहाँ जम्मा जम्मी 6 जना भेला भएको, 2 जना यता, 2 जना उता, हामी 2 जना यहाँ, अरू छैन छैन, कोही छैन। अझै आउन आधी घन्टा लाग्छ भन्छन्। बिहोस हुने बेला भइसक्यो यहाँ भोक लागेर, केही छैन हामीसँग खाने। पर्खिँदा पर्खिँदा पनि जनताहरू नआइसके पछाडि चाहिँ म र समीक्षा भोक लागेर मैले त्यो चटपटेको इन्ग्रिडियन्ट्सहरू लिएर आएको थिएँ, त्यो बनाउँदैछौँ। अब हामी खान्छौँ, किनकि हामीले पर्खेको, हामीलाई भोक लाग्यो, अब हामी सक्दैनौँ। आइसक्नुभयो। Welcome, welcome, welcome. बोक्न पनि दिनु भएन त्यहाँनिर। अहिलेको ठाउँमा चाहिँ अलिक हावा आएर अहिले चाहिँ अलिकति घामतिर सरेको, तर मलाई केही बोक्न दिनु भएन। किन बोक्छौ बहिनी, तिमी यति राम्रै छौ भनेर।
नेपाली पार्टी। अब बुढ्ने, अब हाम्रो बुढनिसको साथीभाइ हेर्नुहोस्, यहाँ नेपालीको राइनी, ए नेपालीको पकरी, नेपालीको पकरी। राम्रो नेपाली बोल्न आउँदैन, म पनि भुटनिस भएर। जीवन दाइ, ए अब भुटनी साथी हो। भुटनी साथीहरू सब्सक्राइब गरिदिनु होला यो च्यानलमा।
व्यस्त व्यस्त व्यस्त, सबैजना व्यस्त व्यस्त व्यस्त।
आज हाम्रो जीवन दाइ हो क्या, एक नम्बर झिल्के भएर केही छैन।
के छ साथी? मेरा भाइहरू छ यहाँ। साथी। कहाँ बिर्स्यो? त्यहाँ विजय छ त्यहाँ अब।
विजय दाइ चाहिँ
विजयको त आज फेरि यस्तो चमक छ छुट्टै अनुहारमा। खोइ कुखुरा त खानु मन लागेन। रात चाहिँ कता गयो?
यहाँ छु।
यहाँ छु।
एउटा एउटा चाहिँ रोस्ट गरेर एउटा एउटा चाहिँ झोल लगाएर।
ओ चासी, तँ के गर्नु तँलाई सुसाइड गर्नलाई?
टिफिनको कार्यक्रम सकिएर अब फोटो सेसनको कार्यक्रम सुरु हुन लागेको छ र हामी सबैजना रेडी भइसक्यौँ टचअप गरेर। अन्त दिदी हेलो भन्, खै अन्त दिदी हेलो भनिदिनु न। प्रतिमा दिदी हेलो भनिदिनु।
हेलो हेलो, को हो र?
मेरो भ्लग हो, कस्तो को हो र? हाम्रो फोटो सेसनको कार्यक्रम चाहिँ अझै सकेको छैन। पछाडि तपाईँ देख्न सक्नुहुन्छ, दिदीहरू फोटोसुट गर्दै हुनुहुन्छ अनि हामी चाहिँ यहाँ यसरी बसिरहेका छौँ।
लेडिजहरूको सोलो डान्स छ, त्यसरी केटाहरूको डान्स।
वाउ, हाम्रो दिदी भेनाको कपाल। तपाईँहरूले फ्लप खुवाइदिनु भयो सबैलाई। यता हाम्रो अर्को दिदी भेना। काले काले दाइ, काले दाइ। सानिध्यालाई, सानिध्या, ट्रुथ। ट्रुथ है, ट्रुथ, त्यो झुटो बोल्न पाइँदैन।
तपाईँले आयुषलाई चाहिँ होइन के के कुराले चाहिँ लाइक गर्न स्टार्ट गर्नुभयो त? तपाईँ धेरै अति धेरै भन्नु त ल।
ओए,
के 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 कुराले चाहिँ ल?
ल भन्न।
आँखा भनेर चस्मा खोल्देऊ।
ल, आँखामै हेर्दैन रहेछ अनि कसरी भयो त?
घुमा, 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 भयो, भयो।
अहिले तिनजना चाहिँ रियल, फेक खालको चाहिँ त्यस्तै तिन चारजना हो।
कुल मिलाएर सातजना भएछन्।
के डराउनु भयो?
डेयर।
घरमा खाना कसले बनाउनु?
ट्रुथ भन्नु
जिन्दगीमा कतिवटा केटीलाई प्रपोज गर्नुभएको?
त्यहाँदेखि कति रिजेक्ट खायो त्यहाँदेखि?
जोडी जोडी यता हेर्न है।
अलिक नजिक आउनु पर्यो।
ओइ, छिटो गर्न के हो? उठ उठ, के
यता आएर
डायलग भन्दा हुन्छ क्या?
कस्तो अनि त्यो आउन अनि।
हाम्रो यहाँ सकिसक्यो पिकनिक, अनि अब प्याकिङ हुँदैछ। मैले पनि हेल्प गरेँ, त्यो सरसफाइ गर्न अघि फालेको गरेको थियो। अनि त्यस पछाडि चाहिँ अब हामी यहाँबाट निक्लिन्छौँ। दिदी, ओभरअलमा कस्तो लाग्यो आजको डे आउट? खतरा। दाइ, कस्तो लाग्यो आजको?
आम्मा, कुरा नगर्नु न, यति दामी क्या नेपालीहरूसँग।
हो, नेपालीहरू दामी हो नि।
नेपाली दामी क्या, यो पनि राईहरू क्या, राई र लिम्बू तामाङ गलेहरू दामी।
अनि हामी
बाहुन चित्र पनि दामी क्या।
दिदी, कस्तो लाग्यो? Day of the woman, woman of the day. Day प्रतिमा दिदी, भोलि उहाँको बर्थडे, ह्याप्पी बर्थडे दिदी भोलिको लागि आज। तासी, कस्तो लाग्यो आज?
राम्रो छ, राम्रो।
रमाइलो लाग्यो?
एन्जोय।
एन्जोय। तँलाई कस्तो लाग्यो आज? रमाइलो। तपाईँलाई कस्तो लाग्यो आज?
झकास।
फेरि फेरि पनि आउन चाहनुहुन्छ?
Yes, always.
Okay. दाइ, कस्तो लाग्यो आज भन्नु?
एकदम दामी, रमाइलो भयो।
फेरि कहिले आउने त अब?
अब अर्कोचोटि फेरि अब सबैजना यस्तै मिल्यो भने।
मिलेपछि आउनुपर्छ होइन? ल। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर।
पागल बनाइछे।
आजको पिकनिक भनौँ या गेट टुगेदर एकदमै धेरै रमाइलो भयो। मैले यहाँ क्यानाडा आइकन यसरी सबैजना भेला भएर हुन्छ नि, त्यो तरिकाले गएको थिइनँ, साँच्चै नै थिएन। अनि एकदमै धेरै रमाइलो भयो। मलाई चाहिँ आज जाने हो भनेर हिजो बेलुका मात्र थाहा भयो। अनि लास्ट मोमेन्टमा भए पनि मलाई इन्क्लुड गर्नुभएकोमा दिदीहरूलाई, दाईहरूलाई, सबैजनालाई एकदमै धेरै thank you. अनि हामीलाई एकदमै मिठो खाना बनाएर खुवाउनु भएको प्रतिमा दिदीलाई त झन् धेरै thank you. अनि ह्याप्पी बर्थडे प्रतिमा दिदी। र भिडियो अन्तिमसम्म हेर्नुहुने सबैलाई thank you. अनि भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you.